नमस्कार, म हरिवंश आचार्य। श्रीनगर अनलाइन मिडियालाई लाइक र सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
आमा, एक गिलास रक्सी देऊ न। आमा, ऊ त्यो पारी पहारामा निधार ठोक्किएपछि साह्रै माथ दुखिरहेछ, प्लिज एक गिलास रक्सी देऊ न।
यस्तो सन्नाटा छाएको छ आँगनमा कि बलात्कार गरेर सानी बालिकाको हत्या गरिरहेको ताजा खबर फुकिरहेछ रेडियोले। यस्तो मौसममा तपाईँ नै भन्नुहोस् न महाशय।
तिमी भ्रममा छौ भक्त बालिक, भ्रमभन्दा माथि उठेर हेर। भ्रमकुण्डबाट माथि उठ्यौ भने तिमीलाई थाहा हुनेछ।
केटाकेटी अनि तरुनी तनेरीको त कुरै छाडौँ, यहाँ बुढाबुढीको पनि मन चढ्छ।
यहाँ सोध्नेहरू धेरै छन्, यहाँ सोध्नेहरू धेरै छन्, नाना थरी कुरा काट्नेहरू धेरै छन्।
मेरो नाङ्गो डाँडालाई ताछेर यी एस्काभेटरहरू मगर गाउँमा छाङ खान आइपुग्छन्। पछि पछि ढलमल ढलमल गर्दै, सिट्ठी बजाउँदै र छाती ठटाउँदै ट्रकहरू तरुनी जिस्काउन पुग्छन्।
म जे छु, जे देखिन्छु, त्यही हो मेरो वास्तविक सुन्दरता। झुटो आदर्शको क्रिम दल्न नपरोस् मैले।
गोठालाका बेजोडका मेहनतमा घरबुना र भाङ्राहरू तयार हुँदा उनका सयौं लाजहरू नाङ्गै सडकमा छरपष्टिरहे।
समृद्ध नेपाल, सुखी नेपाली, यो नारा हो या आधार, फेरि युद्धका माम्री उप्काउन मलाई रहर छैन।
र अनि पुरै झ्याङको काँडाले मेरो वस्त्र च्यातिदियो। तीखा काँडाहरू उध्रेको चोली हुँदै हुँदै बायाँ छाती फोरेर मुटुमै घोच्दा आज मुटु दुखिरहेछ आमा। म भुल्न चाहन्छु मुटुको त्यो व्यथा, त्यसैले अलिकति भए पनि थोर थोरै एक गिलास रक्सी देऊ न।
कि पुरानै विचारको लगौटी सुँघेर सम्भोग गर्न चाहन्छन् गणतन्त्रको किशोरी यौवनसँग।
हट पाजी, हट मात्रै हो र पाजी। हेपेर कालले भन्थ्यो मलाई हट पाजी, हट पाजी। मैले बाँकी राख्छु त्यसलाई। उसैको बुई चढेर त गजलकार भए।
यहाँ सोध्नेहरू धेरै छन्, यहाँ सोध्नेहरू धेरै छन्, नाना थरी कुरा काट्नेहरू धेरै छन्। कविता किन प्रेमिल बन्दैन, कविता किन प्रेमिल बन्दैन? उकुस मुकुस भएको मन, उकुस मुकुस भएको मन पट्केला झै भएको धड्कन आफै विद्रोह गर्ला झै मस्तिष्क अगेना बाल्नका लागि, अगेना बाल्नका लागि थाकेका हातले कसरी समाउ कलम र कसरी प्रेमिल संसारमा रमाउँदै प्रेम र जवानीको सद्भाव व्यक्त गरौँ। देशका हरेक कुना कुनामा, देशका हरेक कुना कुनामा अभावै अभावबाट गुज्रिएका छन् जनता, अशान्तिमा होमिएका छन्। जहाँ अझै पनि धाराहरूमा पानी होइन, जहाँ अझै पनि धाराहरूमा पानी होइन, विधवा र विधुरका आँसु बग्दैछन्। खहरे खोलाहरूमा, खहरे खोलाहरूमा साउनमा भेल होइन, खहरे खोलाहरूमा साउनमा भेल होइन, जतिसुकै बेला पनि रगत बगिरहेछ। स्कुल जाने लाला बालाको, स्कुल जाने लाला बालाको कानमा टिङ टिङ टिङ, स्कुल जाने बालकको कानमा टिङ टिङ टिङ, स्कुलको घन्टी होइन, स्कुलको घन्टी होइन। परिवर्तन नामदारी बन्दुक पड्किरहेछ, परिवर्तन नामदारी बन्दुक पड्किरहेछ। यहाँ कविता कसरी लेखु, प्रेमिल कविता है। सगरमाथा, सगरमाथा र खुम्बुलाई अलग गर्न, सगरमाथा र खुम्बुलाई अलग गर्न खोज्दैछन्। यहाँ मातृभूमिलाई प्रेम चाहिएको बेला म कसरी लेखु प्रियतमको नाममा कविता, भन्नुहोस् न म कसरी लेखु प्रियतमको नाममा कविता, सरी। झुल्के घामसम्म पनि नउठ्ने कुम्भकर्ण भएका मेरा बस्तीहरूमा, झुल्के घामसम्म पनि नउठ्ने कुम्भकर्ण भएका मेरा बस्तीहरूमा वसन्तमा पनि फुलहरू नफुल्ने मेरी आमाका आँखाहरूमा शरीरभरि प्रेमका पताका झुन्ड्याएर उभिरहेछन् बुख्याचाहरू। यस्तो सन्नाटा छाएको छ आँगनमा कि, यस्तो सन्नाटा छाएको छ आँगनमा कि बलात्कार गरेर सानी बालिकाको हत्या गरिएको ताजा खबर फुकिरहेछ रेडियोले। यस्तो सन्नाटा छाएको छ आँगनमा कि बलात्कार गरेर सानी बालिकाको हत्या गरिरहेको ताजा खबर फुकिरहेछ रेडियोले। यस्तो मौसममा तपाईँ नै भन्नुहोस् न महाशय, म कसरी लेखु प्रेमिल कविता, म कसरी लेखु प्रेमिल कविता। धन्यवाद।
आमा, एक गिलास रक्सी देऊ न। आमा, ऊ त्यो पारी पहारामा निधार ठोक्किएपछि साह्रै माथ दुखिरहेछ, प्लिज एक गिलास रक्सी देऊ न। थाहा छ र आमा, थाहा छ र आमा, धरती बाँझो रहेको बेला पल्ला घरे काइला काकाले त्यही धरतीमा फुल फुलाउन भन्दै लामो बाउसीको लस्कर लगाएर गए। थाहा छ र आमा, धरती बाँझो रहेको बेला पल्ला घरे काइला काकाले त्यही धरतीमा फुल फुलाउन भन्दै लामो बाउसीको लस्कर लगाएर गए। एक हल गोरुको पछि पछि हलोको अनाउ समाएर ठुल्दाई हिँड्दै हिँड्दै निकै फन्को मार्दा ऐस्यालु टिप्न गएकी म लुकी लुकी हेरिरहेँ काइला बाले हलो जोतिरहेको। साँच्ची आमा ऐसेलु, साँच्ची आमा, हेर्दा हेर्दै मैले ऐसेलु देख्नै बिर्सेछु र अनि पुरै झ्याङको काँडाले मेरो वस्त्र पुरै च्यातिदियो। साँच्ची आमा, हेर्दा हेर्दै मैले ऐसेलु देख्नै बिर्सेछु र अनि पुरै झ्याङको काँडाले मेरो वस्त्र च्यातिदियो। तीखा काँडाहरू उध्रेको चोली हुँदै हुँदै बायाँ छाती फोरेर मुटुमै घोच्दा आज मुटु दुखिरहेछ आमा। म भुल्न चाहन्छु मुटुको त्यो व्यथा, त्यसैले अलिकति भए पनि थोर थोरै एक गिलास रक्सी देऊ न। ठुलीमा, हेमन्तसँग वर्षाको बिहे भएको मात्रै 6 महिना पुगेछ। ठुलीमा, हेमन्तसँग वर्षाको बिहे भएको मात्रै 6 महिना पुगेछ। 10 गजा नजिकै बकैया तीरमा उसको सानो बनकुटी अस्तिको आँधीले उडायो, निशानै नभेटिने गरी। त्यो गड्याङ गुडुङ र तुफानले लाल बकैयाको बेगलाई समेत उल्टो घुमाएर बस्तीमा पस्दा वर्षालाई समेत चुर्लुम्म डुबाएछ। माथि चुरेको फेदबाट 2 नम्बरे बाबुलाल र राउतले ठुल्ठुलो स्वर सुन्दा आँधीको भुमरीले बिचरी वर्षाको बेग पनि रोक्न सकेन बरै त्यो डुबेको डुङ्गाको धारले पिठ्यौमा ठोक्दा निलो बसेको डामहरू आज निकै चराइरहेछ आमा। बिन्ती छ, एक गिलास रक्सी देऊ न। बाबा सम्झाइदेऊ न मालाई, बाबा सम्झाइदेऊ न मालाई, मैले पुरै बोतल र घ्याम्पोभरि रक्सी कहाँ मागेकी छु र? तिमीले माघे सङ्क्रान्तिलाई भनेर घैँटोमा साँचेर राखेको अलिकति एक गिलास मात्रै त हो नि। जाबो एक गिलास रक्सी माग्दा मात्रै किन नाना थरी गाली गर्नुहुन्छ आमा? पोहोर साल बाटुले चौपारीको बर ढल्दा, पोहोर साल बाटुले चौपारीको बर ढल्दा उछिटिएको हाँगोले लागेर भाँचिएको बायाँ हातको घाउ झनै झनै बल्झिन्छ तिम्रा वचनहरूले। बाबा त्यो घाउलाई निको पार्न पनि भो पर्दैन मलाई लैजान काठमाडौँका ठुला अस्पताल, नलैजाऊ मलाई राँची र गोरखपुर पनि। प्लिज बाबा, म त्यसै निको भइहाल्छु नि, बरु एक गिलास रक्सी देऊ न। धन्यवाद।
प्रयोग गर्न जान्यो भने फाइदा गर्छ फेसबुकले, है दाजी? प्रयोग गर्न जान्यो भने फाइदा गर्छ फेसबुकले, प्रयोग गर्न जानेन भने दुःख छर्छ फेसबुकले। गाउँको कान्छोले है, गाउँको कान्छोले विवाह गर्यो फेसबुककै भरमा। गाउँको कान्छाले विवाह गर्यो फेसबुककै भरमा, सहरकी सुन्दरी गाउँ झर्छ फेसबुकले। प्रयोग गर्न जान्यो भने फाइदा गर्छ फेसबुकले। यो फेसबुकमा अचम्मको जादु छ हजुर। यो फेसबुकमा अचम्मको जादु छ हजुर। नचिनेको मान्छेसँग माया सर्छ फेसबुकले।
प्रयोग गर्न जानेन भने दुःख छर्छ फेसबुकले। केटाकेटी अनि तरुनी तन्नेरीको त कुरै छाडौँ यहाँ है। केटाकेटी अनि तरुनी तन्नेरीको त कुरै छाडौँ यहाँ, बुढाबुढीको पनि मन चढ्छ फेसबुकले। प्रयोग गर्न जान्यो भने फाइदा गर्छ फेसबुकले, प्रयोग गर्न जानेन भने दुःख छर्छ फेसबुकले। अन्तिम शेर, फेसबुकबाट मित्रता अनि भाइचारा फैलाउँ, फेसबुकबाट मित्रता अनि भाइचारा फैलाउँ। जस्तै अहिले रूपन्देही, कपिलवस्तु र रोल्पाको फैलिरहेको छ। नत्र भने व्यर्थै मर्नुपर्छ फेसबुकले। प्रयोग गर्न जान्यो भने फाइदा गर्छ फेसबुकले, दुरुपयोग गर्यो भने दुःख छर्छ फेसबुकले। धन्यवाद।
मुख छोपेर सधैँ राष्ट्रवादको रुमालले निरन्तर अविराम चपाइरहेछ, खै के खान्छ ऊ? चपाएको भने प्रष्टै थाहा हुन्छ, तर के चपाएको कसैलाई थाहा नहुने। प्रशंसक समर्थक अनुमान लाउँछन्, खानुभयो होला ढिँडो, सिस्नो अनि मकै र भटमास। पत्याएँ मैले पनि, किनकि म दास हुँ, म भक्त हुँ। तर आमा सहमत छैनन्। लोली मिलाउनेको बठ्याइमा आमाको लख छ, ढिँडो र सिस्नो खाइरहे छैन ऊ, बरु रेड लेबल र सेकुवा खाँदैछ। अमन छुटेको छ उसलाई अचेल सिस्नो र ढिँडो। छिमेकीको इसारामा गाउँछ ऊ, नाच्छ कम्मर मर्काई मर्काई, बरबराउँछ एकता, राष्ट्र र राष्ट्रियता। मक्ख छु म, मक्ख छु म उसको गीत, नाच र बरबराइमा, किनकि म असली भक्त हुँ उसको। तर आमा चिच्याइरहेछिन्, तिमी भ्रममा छौ भक्त बालिक, भ्रमभन्दा माथि उठेर हेर। भ्रमकुण्डबाट माथि उठ्यौ भने तिमीलाई थाहा हुनेछ के हो राष्ट्रियता। राष्ट्रियताको धरहराबाट हेर, तिमी देख्नेछौ फगत राष्ट्रियताको रुमालले मुख छोपेर असली राष्ट्रवाद चपाइरहेछौ। धन्यवाद।
अरूको इसारामा चल्न नपरोस् मैले, अरूको इसारामा चल्न नपरोस् मैले, जाली फटाको गोडा मल्न नपरोस् मैले। अरूको इसारामा चल्न नपरोस् मैले, जाली फटाहरूको गोडा मल्न नपरोस् मैले। गुमाएर स्वाभिमान पैसाकै लागि, गुमाएर स्वाभिमान पैसाकै लागि बैरीको अगाडि ढल्न नपरोस् मैले, अरूको इसारामा चल्न नपरोस् मैले। शिखर झैँ अडिग र उच्च मेरो प्रतिष्ठा, शिखर झैँ अडिग र उच्च मेरो प्रतिष्ठा, कसैको लोभमा गल्न नपरोस् मैले, जाली फटाको गोडा मल्न नपरोस् मैले। बोलु म सत्य, बोलु म सत्य, अङ्गालु सत्कर्म, बोलु म सत्य, अङ्गालु म सत्कर्म, निहित स्वार्थका लागि कसैलाई छल्न नपरोस् मैले, जाली फटाको गोडा मल्न नपरोस् मैले। म जे छु, म जे छु त्यही हो मेरो वास्तविक सुन्दरता। म जे छु, जे देखिन्छु त्यही हो मेरो वास्तविक सुन्दरता। झुटो आदर्शको क्रिम दल्न नपरोस् मैले, अरूको इसारामा चल्न नपरोस् मैले, जाली फटाको गोडा मल्न नपरोस् मैले। धन्यवाद।
इतिहासको यो बाटो, इतिहासका प्रत्येक पल उसले सोच्दै आयो। इतिहासका प्रत्येक पल उसले सोच्दै आयो, सर्वथा यो बाटो आफ्नै हुनेछ। दासहरूका पसिनाले निर्मित दास युगका गोरेटाहरूमा ऊ मालिक बन्यो। दासहरूका पसिनाको बलमा दासहरूकै हुर्मत लियो। दासहरूका पिठ्यौँ चढ्दै उसले बकाइदा दासहरूकै बलि चढायो। यही क्रूरताका दस्तावेजलाई सम्झँदै उसले इतिहासका प्रत्येक पल आफ्नो सोच्दै आयो। खेताला गोठालाहरूका, हरुवा चरुवाहरूका पसिनामा धान फल्दा उनका कैयौँ दिनहरू भोकहरूमा बित्दै गरे। गोठालाका बेजोडका मेहनतमा घर बुना र भाङ्राहरू तयार हुँदा उनका सयौँ लाजहरू नाङ्गै सडकमा छरपष्टी रहे। खेतालाका पसिनामा जमिनदार जमिनदार हुन पायो, गोठालाका मेहनतमा मालिक मालिक भयो। शोषणका कहाली लाग्दो यही कालखण्ड, उत्पीडनका यही ताण्डव तन्त्र, जसलाई इतिहास भन्दै इतिहासका प्रत्येक पल उसले निर्धक्क भन्दै आयो, सर्वथा बाटो आफ्नै हुनेछ।
मजदुरका पाखुराहरूमा अडेका भीमकाय औद्योगिक विश्वलाई पुँजीपति फगत आफ्नै वीरता सम्झ्यो। गगनचुम्बीको अग्लाई पुँजीपति आफ्नो भन्दै आयो। उसले गल्लीमा निर्वस्त्र डङरङ्ग ढलिरहेका श्रमवीर भोकाहरूका उचाइ मान्दैन यसलाई। जम्बो विमान, रकेट र भू उपग्रहको चमत्कार पुँजीपतिले आफ्नै पौरख भन्यो। सर्वहारा मजदुरको पौरखहरूमा ऊ सभ्यताको शिखर चढ्यो। कामदारहरूको साहसमा उसले रकेटहरूमा आधिपत्य जमायो। मजदुरहरूका जर्जरपूर्ण यही समय चक्रलाई पुँजीपति उसले इतिहास भन्दै इतिहासका पल प्रत्येक पल आफ्नो सोच्दै आयो। सर्वथा आफ्नो, सर्वथा यो बाटो आफ्नै हुनेछ। उसले सर्वथा भनेको बाटो सुनौलो इतिहास थिएनन् र थिएनन् मात्र एउटा इतिहास। मानव सभ्यताकै काला र जर्जर समय चक्रका गोरेटाहरू थिए। उसले सर्वथा आफ्नै भनेका गोरेटाहरू मुसोलिनी र हिटलरका क्रूर उत्पीडनका ताण्डव तन्त्रीय गोरेटाहरू थिए र थिए श्रमवीरहरूका दुर्भाग्यपूर्ण इतिहासका धब्बापूर्ण कालखण्डहरू। सायद उसले बिर्सेछ अर्को बाटो अनि सुनौलो इतिहासलाई। उसले मानोस् या नमानोस् यो पनि इतिहास जो पेरिसमा कम्युन भएर लेखियो, फेरि अक्टोबर क्रान्ति भएर रुसमा लेखियो, चीनमा लेखियो। श्रमवीरको गोरेटोमा उसका गोरेटाहरू सर्वहाराका रक्तिम यात्रामा उसले यात्राहरू पहाड बन्न खोज्दै खोज्दै आउँछन्, तर विद्रोहीहरू पहाड ढाल्दै उनीहरू आफ्नो बाटो कोरिरहेछन्, उनीहरू आफ्नो गाथा कोरिरहेछन्। महाशय, तिमीले भन्दै आएको अनि तिमीले लेख्दै आएको नयाँ र सुनौलो अर्को इतिहास, साम्यवादी इतिहास रगतले लेखिनेछ। इतिहासको यो बाटो महाशय अब तिम्रो नभएर विश्व मानव समाजकै हुनेछ, दास, किसान, मजदुर र सर्वहाराको हुनेछ। धन्यवाद।
सीमान्त सपनाको बस्तीभित्र इतिहासको उद्विग्न अँध्यारोमा यतिखेर उदाएको छु एउटा सुनौलो घाम। सदियौँदेखि अनागरिक बाँचिरहेको माटोमा मिसिएको छु इन्द्रेणी रङ कि मलाई उदेक लागेको छ। किन थुकिरहेछन् मतिर फर्केर केही मान्छेहरू? कि तिनको अनुहारमा छ्यापिँदैन थुकका छिटाहरू? कि पुरानै विचारको लगौटी सुँघेर सम्भोग गर्न चाहन्छन् गणतन्त्रको किशोरी यौवनसँग? कि कसैको भिखमा बलिदिएको हुँ जुनकिरीको पुच्छर जस्तो मलिन घाम? अह, योद्धाको लासको चुमुलङमा टेकेर अडिएको छु क्रान्तिका रक्तिम वर्णमालाहरूमा। हो, मेरै आत्मकथाको विप्लवी दस्तावेज यो संविधान। दरबारको पटाङ्गिनीबाट निस्किएर स्वाधीन सङ्घीय आभा अहिले मानचित्रमा हिँडेको छु खेत धान भएर, समावेशिता र न्यायको मूल सडक भएर उक्लेको छु पहाड, उक्लेको छु पहाड चेतनाको सलेदो भएर, फैलन चाहन्छु उज्यालो गर्भधान भएर, फैलन चाहन्छु उज्यालो गर्भधान भएर। किसानका हरिया सपनाहरूमा म दुबो मौलाउँछु जनजीविकाका प्रश्नहरूमा। हो, म फुलिरहेछु उन्यौका बस्तीहरूमा, हो, म फुलिरहेछु उन्यौका बस्तीहरूमा। म नमुर्झाउने आस्थाको घाम हुँ, कलान्त मान्छेहरूको विश्वास हुँ। तिम्रै आदिवासी सपनाको सुकुल हो लोकतन्त्रको घाम, तिम्रै उन्मुक्तिको गीत हो संविधान। भ्रमको धुलौटो कोरेर पुरा हुँदैन अब सत्ता मोहको गणित, बिर्सेको छैन मेरै आगमनको सङ्घारमा उभिएर बलात् चिथोरेको हुचिल जस्तो छिमेकीले बास छाडेका चराहरूको डायस्पोरा चुच्चोमा चारोको पुलिन्दा भएर अविराम अविराम बग्न मन छ यो देशको भूगोलभरि। अवसादको छायामा होइन, समाजवादका किरणहरूमा उधिन्नु बरु बाँकी छन् भने विभेदहरू। अवसादको छायामा होइन, समाजवादका किरणहरूमा उधिन्नु बरु बाँकी छन् भने विभेदहरू। यिनै किरणहरूमा समेल्नु बरु बाँकी छन् भने असमानताहरू। यिनै किरणमा समेल्नु बरु बाँकी छन् भने असमानताहरू। धन्यवाद।
तिम्रो परिभाषाको बन्दी भएर अन्जान सपनाको लागि जीवन सर्वस्व हरण भएको म रोल्पा हुँ। तिम्रो परिभाषाको बन्दी भएर अन्जान सपनाको लागि जीवन सर्वस्व हरण भएको म रोल्पा हुँ। सपना देख्नु गलत थिएन होला, तर सपना हत्यारा बनिदिएपछि, सपना आत्मपीडक बनेपछि, सपना अवसान र निराशा बनेपछि, सपनाहरू निर्जीव बनेको बखत आँखामा मोतीबिन्दुको बादल लागेको हुन्छ होला। करङको पिञ्जरामा गहिरो पीडा कैद गरेर जीवन फेरि उकालिँदै गरेको म रोल्पा हुँ। मेरो नाङ्गो डाँडालाई ताछेर यी एक्सकाभेटरहरू मगर गाउँमा छाङ खान आइपुग्छन्। पछि पछि ढलमल ढलमल गर्दै सिट्ठी बजाउँदै र छाती ठटाउँदै ट्रकहरू तरुनी जिस्काउन पुग्छन्। तल मधेसबाट ल्याउँछन् अनेक स्टाइलिस लुगा, बियर र रेडबुल, चामल र दालको भारी, तेल र नुनका प्याकेट, कोकको बोतल र वाइन, आलुको बोरो र तरकारीको झोला। भारीको कोप्चेरोमा छिपेर आउँछ कन्डमको प्याकेट, इमर्जेन्सी पिलको चक्की। अनि मेरो छातीमा मेटिन्छ प्राचीन क्रान्तिको नारा, पोतिन्छ सुरक्षित गर्भपतनको सूचना। बिर्सिन्छन् माओ, चे गुएभारा र लेनिन। केटाकेटीहरू सुन्न थाल्छन् विराज भट्ट, रेखा थापा र सन्नी लियोन। तिमीले विस्मृतिको खाडलमा पुर्न आँटेको इतिहासका मैलो पानाहरू, तिमीले विस्मृतिको खाडलमा पुर्न आँटेको इतिहासका मैलो पानाहरू मैले चट्टानमा खोपेर बाँचेको छु, सोचेर कि सुदूर भविष्यमा आउलान् मेरा सन्ततिहरू, आफ्ना ज्ञान चक्षुले कोट्याउलान् विगत जोस र उमङ्गको, आशा र उत्साहको, बलिदान र नाराको, धोका र पतनको, अनि समयको नयाँ पानामा लेख्लान् कसैले नलेखेको सुन्दर गाथा। धन्यवाद।
हिँड्ने बेला आकाशले बजाइरहेको थियो बाजा र नाचिरहेका थिए चट्याङ। हिँड्ने बेला आकाशले बजाइरहेको थियो बाजा र नाचिरहेका थिए चट्याङ, अनि बर्सिरहेको थियो बुद निरन्तर। तर पनि रोल्पा एउटा रोजेको गन्तव्य थियो, तर पनि एउटा रोजेको गन्तव्य थियो रोल्पा। भालुबाङमा घाँस हुल्दै गर्दा कपिलवस्तुमा चियाको सुर्कोसँगै कृष्णसेन, कपिलवस्तुमा चियाको सुर्कोसँगै भालुबाङमा घाँस हुल्दै गर्दा खुसीका खबर सुनाए साथीहरू। कृष्णसेन मान्छे थिए, चौरास्तामा ठडाइँदै रहेछ उनको शालिग, उनलाई शालिग बनाएर देउता नबनाऊ, कृष्णसेनलाई मान्छे बन्न देऊ। बरडाँडामा देखिएका अदुवा र पिँडालु गानामा किसानका पसिना बयली खेलिरहेका थिए। भिङ्ग्रीमा भजन सुनिएन स्वर्गद्वारी जानेहरूका। बाजीकोटमा गराहरू काकाकुल थिए, तर बगिरहेको थियो माडी खोला आँखै अगाडि। खै कसरी फल्यो, खै कसरी फल्यो होला 100 मुरीमा अन्न, कसरी धान्ला लम्पुजा खुमेल सुलीचौर थवाङ र मेवाङलाई, अनि सिङ्गो रोल्पालाई भोको पेटले फेरि युद्ध रोज्न सक्छ, क्रान्ति खोज्न सक्छ। समृद्ध नेपाल, सुखी नेपाली, यो नारा हो या आधार। फेरि युद्धका माम्री उप्काउन मलाई रहर छैन, न रहर छ गोलीका पर्रा बारुद र बमका आवाज सुन्न, न हेर्न रहर छ कहाली लाग्दो युद्ध विभीषिका। समसाँझमा साहित्य सन्ध्या चल्यो, समसाँझमा साहित्य सन्ध्या चल्यो, कविता मुक्त गीत र गजल घन्किए। सुनिरहे रोल्पा युद्ध साहित्यको केन्द्र सुनिरहे रोल्पा युद्ध साहित्यको केन्द्र बन्न सक्ने मेयरका कुरा हो। हिजोका पीडामा आजको साहित्यले मलम लगाउन सक्छ भन्दै थिए उनी। थाहा भयो यहीँ आएपछि रोल्पा कर्कला रहेछ, थाहा भयो यहीँ आएपछि रोल्पा कर्कला रहेछ र आज हाँसिरहेछ पीडाको पीडालु गर्भमा लुकाएर, पीडाको पीडालु गर्भमा लुकाएर। धन्यवाद।
हजार पल्ट जन्मदा बनु सपुत देशको। हेर्नुहोस् त कस्तो राम्रो सङ्कल्प छ यो, रोल्पाले लिएको सङ्कल्प होइन? धन्यवाद डिबी टोरोजी, मिठो लेख्नुभएको छ पञ्चचामर छन्दमा है। मैले यति बेला अलिकति महाकवि देवकोटालाई पनि सम्झेँ क्या। सागर र सिस्नो खाएको बेस आनन्दी मनले है, त्यो एउटा चाहिँ उनले व्यावहारिक कुराहरू, एउटा आदर्शका कुराहरू चाहिँ राखेका थिए। र आजको परिस्थितिमा के छ त? ओझेलमा छन् सागर सिस्नो खानुको रहर, ओझेल परिसक्यो।
ओझेलमा छन् सागर सिस्नु खानुको रहर, छन् यति बेला सबैका प्रिय पिज्जा र बर्गर, पिज्जा र बर्गर। कलेजो काटियो भन्ने खबर आयो, हिया रोयो, हिया रोयो। कलेजो काटिँदा हिया नरुनु त कुरै भएन। कलेजो काटियो भन्ने खबर आयो, हिया रोयो। भएको फैसला सुन्दै थियो, के भो के भो निया रोयो, निया रोयो। कस्तो विडम्बनापूर्ण अवस्था। भएको फैसला सुन्दै थियो, के भो निया रोयो, निया रोयो। थियो के खाममा त्यस्तो कुरा, थियो के खाममा त्यस्तो कुरा, के भेटियो कुन्नी। थियो के खाममा त्यस्तो कुरा, के देखियो कुन्नी। पराई हातमा चिठी थमाई डाकिया रोयो। पराई हातमा चिठी थमाई डाकिया रोयो। बरु बुट्यान नै राम्रो थियो, बरु बुट्यान नै राम्रो थियो, के काम भो फाँडी, के काम भो फाँडी। बरु बुट्यान नै राम्रो थियो, के काम भो फाँडी, के काम भो फाँडी। न ज्योति न ज्योति सुमरी बाझैरहेको खोरिया रोयो। न ज्योति सुमरी बाझैरहेको खोरिया रोयो। म लोहाको अँगालोमा रमाई जिन्दगी जिउँथे। म लोहाको अँगालोमा रमाई जिन्दगी जिउँथे। जमाना ज्यानको दुश्मन भयो भन्दै खिया रोयो।
जमाना ज्यानको
हामीले खिया देख्ने बित्तिकै हत्तपत्त त्यसलाई अब केले रगडेर हुन्छ, फालिहाल्छौँ। त्यो बिचरा लोहाले माया गरेर त हो नि त खियालाई अँगालेको, अथवा खिया बस्ने ठाउँ कहाँ हो त? त्यही लोहाइमा त हो नि। उसको त स्वाभाविक नेचुरल कुरा हो त्यो, तर त्यही पनि नपचाएर है जमाना भइगयो दुश्मन, जमाना ज्यानको दुश्मन भयो भन्दै खिया रोयो। अरूको पीरमा कल्पेर कोही बिरलै रुन्छन्, बहुत कम मान्छे हुन्छन्।
अरूको पिरमा कल्पेर।
अरूको पीरमा कल्पेर कोही बिरलै रुन्छन्। अलिअलि यस्तो यस्तो भएछ बाबु ठिकै छ भनेर चाहिँ सान्त्वना देला है, तर रुने कुरा त अरूको पीरमा कल्पेर कोही वीरलै रुन्छन्। गजलमा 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 किचलो देखेर क्वा क्वा काफिया रोयो। गजलमा गजलमा किचलो देखेर क्वा क्वा काफिया रोयो। नरुने बुँदको आँसु, नरुने बुँदको आँसु खसाल्छौँ जो भनिरहन्थे। म सितिमिति रुन्न, रोएको पनि छैन। नरुने बुँदको आँसु खसाल्छौँ जो भनिरहन्थे। नतिजा नतिजा भइदियो उल्टो तिनैको हुलिया रोयो। नतिजा भइदियो उल्टो तिनैको हुलिया रोयो। कलेजो काटियो भन्दै हिया रोयो। मरुभूमिमा परे, मरुभूमिमा पर्दा कस्तो हुन्छ होला भन्नुहोस् त? त्यो सबभन्दा पहिले चाहना के हुन्छ, के को हुन्छ? पानीको हुन्छ। पानी नै नपाए पनि एउटा थोपा बुँद भए पनि कतै देखिए यहाँ पानी रहेछ भन्ने सङ्केत त पाइन्छ नि, होइन र? मरुभूमिमा परेर त गजलकार भए, बुँदको निम्ति मरेर त गजलकार भए, बुँदको निम्ति मरेर त गजलकार भए। स्वर्गमा बस्ने मेरो मन भए के के हुन्थे, स्वर्गमा बस्ने मेरो मन भए के के हुन्थे, म त धरतीमा झरेर त गजलकार भए, म त धरतीमा झरेर त गजलकार भए। हेपेर कालले भन्थ्यो मलाई हट पाजी, हट मात्रै हो र पाजी। हेपेर कालले भन्थ्यो मलाई हट पाजी, हट पाजी। मैले बाँकी राख्छु त्यसलाई। उसैको बुई चढेर त गजलकार भए।